अब चाहिँ म हाम्रो गाउँबाट चाहिँ मर्निङ वाक सुरु गरेँ। मेरो छोरी है, लुगा त चेन्ज गर्नुपर्छ होला भनेको कि, तर लुगा चेन्ज गर्दैन, मर्निङ वाकको त सधैँ कि एउटै खालको त लुगा हुन्छ नि भन्छ। ठिकै छ। उता जाने के हो, पछि मेरो गाउँ है यस्तै छ। तपाईँहरूलाई देखाउँदै लान्छु अनि ठाउँ ठाउँमा चाहिँ कटिङ पनि गर्छु है। र म मेरो घरदेखि चाहिँ 200 मिटर हिँडिसकेँ, धेरै त हिँडेको छुइनँ। यहाँ चाहिँ यो पर्खक हुन्छ। मेरो गाउँमा होमस्टेहरू पनि छ है। मेरो गाउँमा चाहिँ प्रशस्त होमस्टेहरू छ है। लगभग हामी 300 मिटर हिँड्यौँ घरदेखि। यहाँ चाहिँ हाम्रो राई किराँत खम्बुको मेरो देख्ने गाउँ चाहिँ यही है। यहीँ तलबाट आएको अघि यो गाउँबाट हामी हिँड्नु चाहिँ त्यहीँबाट स्टार्ट गरेको। ल है नानी, 500 मिटरभन्दा ज्यादा हिँड्यौँ। कालिम्पोङ आउँदो रहेछ हौ। हो हो नि हो, होइन घरदेखि हिँडेको 7 मिनट 8 मिनट भयो। र हामी लगभग आधा किलोमिटर हिँड्यौँ। सुन्दा पेट्रोल पम्प आइपुग्यो। सुन त,
यहाँनिर त क्लियर पनि
एयर हो त्यो चेक गर्ने क्या त। ओम आहुँ वज्र गुरु सिद्धि हुँ, ओम आहुँ वज्र गुरु सिद्धि हुँ, वज्र गुरु सिद्धि ओम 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 आहुँ वज्र गुरु सिद्धि। अब चाहिँ हामी यताबाट भएर यताबाट लाग्छ। हिजोको भ्लगमा चाहिँ जहाँबाट चाहिँ जान्छु भनेको थियौँ त्यहीँबाट चाहिँ हामी अब उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ उकालो जान्छौँ है हामी है।
एउटा
रोड चाहिँ एकदमै स्टिप छ। हजुर हजुर, आज चाहिँ यो साइड हिँडेको नि। ए हजुर हुन्छ। यहाँ हाम्रो चाहिँ टिबेटन नानीहरू हुनुहुन्छ बिचरा। अब एक्लै बस्छ होला नि, खोइ मलाई पनि त्यति थाहा छैन है। अघिको बाटो छोडेर यति आइपुग्यो है।
तपाईँले यही बाटो चाहिँ किन चुज गर्यो?
खै पनि त मैले किन चाहिँ यो हो नि त, अन्त रोडै रोड हिँडौँ, जङ्गल नहिँडौँ भनेको नि। मामाले जङ्गलपट्टि नजानु, के हुन्छ अरे लेओपार्डहरू बियरहरू निक्लिएको हुनसक्छ भनेर चाहिँ हिजो चाहिँ थ्रेटन गर्नुभयो नि त। अन्त त्यो भएर चाहिँ आज चाहिँ एकदम रोडै रोडको चुच, त्योभन्दा पनि यो उकालोको जग्गाहरू देखाउँ भन्ने एकदमै चाहना थियो नि त। कति मजा मजाको होमस्टेहरू बनाएको छ। सबभन्दा मेन कुरो चाहिँ के हो भन्दाखेरि रोड कम्युनिकेसन भन्ने कुरो चाहिँ एकदमै भाइटल रोल प्ले गर्दछ रोडहरूले चाहिँ। र जुन ठाउँमा रोड पुगेको छैन, मोटरेबल रोड, त्यो ठाउँमा चाहिँ डेभलप हुन धेरै साह्रो नै पर्दो रहेछ जस्तो मलाई फिल भयो। यो रोडहरू बनेकोले गर्दाखेरि चाहिँ रोड त निकै स्टिपै छ, एक नम्बर गियर लाग्छ, तर माज्दाहरू सबै गाडीहरू नै हिँड्छ है। यो विन्टरको टाइमतिर चाहिँ अलिक साह्रो पर्छ होला, यो स्लिप हुने चान्सेस हुन्छ, नभए यो ओके छ। तर यति रोड बनिनुले गर्दाखेरि चाहिँ धेरै गाउँको चाहिँ ड्रास्टिक चेन्ज भएर गएको छ। अब यहाँदेखि लगभग 500 मिटर, 1 किलोमिटर, 1.5 किलोमिटर माथिमा पहिला एकदम कस्तो लाग्थ्यो भने अहिले ती जग्गाहरू चाहिँ कस्तो भएको छ तपाईँहरूलाई देखाउँदैछु है। ल स्टिट्यु जाँदैछु उकालो। यो भिडियोहरू चाहिँ यो मर्निङको जुन चाहिँ भ्लग, मर्निङ वाकको भ्लगहरू यस्तो हिँड्दै जाँदा कहाँ कहाँ पनि भ्लगहरू म बनाउँछु नि, कुनै पनि कुरो एडिट गरेको हुँदैन, एज पौज गरेको हुन्छ, केही समयलाई रोक्छु हो, तर एज it is, किनभने हामीलाई त्यो एडिटहरू गरिबस्ने त्यो टाइमै पाउँदैन नि त। हामी अलिकति टाइट सिड्युलै हुन्छ कतिवटा कुराले है। घरमा फ्यामिली कम्ती भएको मान्छेहरूलाई त्यस्तै हुँदो रहेछ। नम्बर लाग्यो लाइनमा। अब तपाईँहरूलाई यो जग्गाहरू देखाउँछु ल। यहाँनिर चाहिँ हेर्नुहोस् है, यसलाई चाहिँ ढुकाङ अथवा गुफा बस्ने ठाउँ भनिन्थ्यो। यहाँ चाहिँ लामाहरू यो तलको जति पनि मैले पहिलाको भिडियोहरूमा देखाएको थिएँ, त्यो भिडियोहरूमा देखाएको गुम्बाहरूको लामाहरूलाई चाहिँ यहाँ चाहिँ के भन्छ ढुकाङ के अरे गुफा बसेको भन्छ नि। अब पहिला पहिला चाहिँ गुफै हुन्थ्यो, अब अप्पर मुस्ताङतिर भएको गुफाहरू जस्तो त अब होइन, अहिले चाहिँ बनाएको हुन्छ। त्यो बाहिरको मान्छेसँग चाहिँ कम्युनिकेसन कट गरेको हुन्छ। यहाँ चाहिँ गुफा, यहाँ चाहिँ अब उनीहरू गुफाबाट निक्लिने टाइम मात्रै यो भित्र हेर्न दिन्छ है। नभए हेर्नुहोस् यति मजा मजाको होमस्टेहरू बनिएको छ। यहाँबाट चाहिँ टाइगर हिल चाहिँ जङ्गलको रोड भएर है, जङ्गल हाइकिङ गरेर चाहिँ हिँडेर पनि जान सकिन्छ। पहिला पहिला फरेस्टकोहरू मैले त्यो विषयमा त धेरै भिडियोहरू त्यो जङ्गलको रुटहरूको हालिसकेको छु। एकदमै हाइकिङ है, त्यो तलतिर के अरे सिलगढीतिर मधेसतिर गएर के अरे गाडीमा चढेर गएर जाली जाली भएको है, जाली जाली भएको गाडीमा पसेर चाहिँ जङ्गल सफारीहरू घुम्छ नि। अब त्यो चाहिँ त्योभन्दा चाहिँ यो जङ्गलहरूमा हिँडेर जानु चाहिँ एडभेन्चर थ्रिलिङ मजाको छ। यो जग्गा आइपुगेँ अब चाहिँ। यसलाई चाहिँ अब मिलन मोड नाम राखिदिएको छ है यहाँ हाम्रो गाउँले, लोकल गाउँलेहरूले चाहिँ। किन मिलन मोड राखेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबैजना आएर चाहिँ यता यो साइडबाट पनि गाउँकोहरू पनि सबैजना आएर है, यताबाट पनि आएर अन्त यताबाट पनि आएर चाहिँ यहाँनिर चाहिँ भेटघाट हुन्छ अरे क्या त।
त्यो कारणले गर्दा चाहिँ यो जग्गालाई चाहिँ मिलन मोड, झगडा चाहिँ नहोस्, झै झगडा र डिस्कस र अन्नेसेसरी डिस्कस चाहिँ भएन भने मिलन मोड, फेरि सिलगढीको मिलन मोड होइन नि, यहाँ चाहिँ हाम्रो सोनादाको मिलन मोड चाहिँ यो एरिया आमाम दामी छ। अब यहाँ चाहिँ एउटा रोड, दुईवटा रोड, तिनवटा रोड आएर चाहिँ यहाँ भेट्दो रहेछ। तलको पनि आएर भेट्दाखेरि चाहिँ झन्डै चौरस्ता भन्दाखेरि चाहिँ हुने रहेछ है। ल अब लाग्छौँ यताबाट हामी फेरि। अब हामी चाहिँ कुन चाहिँ रुट पछ्याएर जानुपर्ने कि यो रुट पछ्याएर चाहिँ गएर यताबाट फर्किन्छौँ होला है। ल अब जान्छौँ। ओके, यहाँबाट जाँदैछौँ। बाटो चाहिँ एकदमै क्लिन छ। घरिघरि मेरो छोरी अब हिँडेर त्यता जानुपर्छ भन्ने चोइस पनि उसकै हो र हिँडेर जानुपर्छ भन्ने चोइस पनि उसकै हो र थाक्दै गएछ नि त। थाक्नु त के थाकिन्छ र हामीलाई। उकालो चाहिँ निकै स्टिप थियो नि त। यो ओह्रालोको जति पनि गाउँहरू देख्ने चाहिँ यो चाहिँ रातो माटीहरूको टुप्पा टुप्पाहरू हो। यताबाट जाँदैछु। यति मजाको पारी घामहरू पनि मजाले लागेछ है। फुलको गाछ राखिदिएछ सडकमा। यो चाहिँ सिभिक सेन्स जस्तो लाग्यो, किन भन्दाखेरि गाडीहरू मान्छेहरू नपसोस् भनेर है। र अझै भन्नु हो भने चाहिँ त्यहाँ चाहिँ अलिकति सिमेन्ट कहीँबाट लिएर खराब लगाइदिएको भए चाहिँ दामी हुन्थ्यो। ल अब चाहिँ यो गौडातिर आइपुगेको छु। यो तेर्सो चाहिँ नजाउँ होला, यो उकालो जानुपर्छ है। ल अब यो उकालो लाग्यौँ। यो रोड चाहिँ को कन्डिसन चाहिँ एकदमै दामी रहेछ है। गाडीहरू सिक्नेहरू के के गर्नेलाई चाहिँ यो बाटो पनि ठिक रहेछ त। गाडी चाहिँ पुरै हाम्रो साइड मात्रै सिक्नु ओर्नु जान्छ, त्यसले चाहिँ फेरि त्यही बाटो नै ठुल्ठुलो गाडीहरू पनि हिँड्छ। यस्तो मजाले रहेछ नि हेर्नुहोस्। यो एरियाबाट चाहिँ यस्तो दामी फुल सिममा यति दामी देख्दा रहेछ है। ओ पनि एकदम अब स्टार्ट गरेर कहाँ जानु लागेको हो के हो यो? के बनाएको कसको कम्ती मजाको त बनाएन रहेछ त हो अन्त। हेर्नुहोस् त छ नि हौ। लगभग न पिटबुल जस्तो देख्दो रहेछ नि यसलाई त।
छोटा प्याकेट बडा।
अँ नि छोटा प्याकेट बडो धमाका। अब चाहिँ जङ्गल पुग्नु लागेको जस्तो छ है फरेस्टहरू, फरेस्टको एरियामा। यो जग्गाहरू चाहिँ यति ठुल्ठुलो जग्गाहरू चाहिँ फेन्सिङ गरेको छ। हेर्नुहोस् त, लगभग 8 बाई 8 को पोस्ट लगाएर 8 फिट पोस्ट लगाएर, हाइट पनि 8 फिट होला, फेन्सिङ पनि यति जोडले एकदम कङ्क्रिट पोस्ट लगभग 8 फिटमा। अब यस्तो पोस्ट त कतिवटा छ, यति साह्रो इन्भेस्ट गरेको छ। अब हाम्रै यहाँकै दार्जिलिङकै दाजुभाइहरूले हो भन्यो भने त राम्रो कुरो हो। यसरी प्रपर्टीहरूलाई, आफ्नो प्रपर्टीहरूलाई संरक्षण गरेर राख्नु, यसरी लिएर राख्नु है, आफ्नो इन्भेस्टमेन्ट। यो त वान काइन्ड अफ इन्भेस्टमेन्ट नै हो नि त। यो जग्गाहरूको अहिले कस्तो प्राइस भएर गएको छ, हाइक।
यहाँ माथि यत्रो टाढो म आइपुग्दाखेरि पनि यति दामी दामी घरहरू बनिएको छ, यति दामी दामी जग्गाहरू। र हिँडेर जाँदैछौँ। ल यहाँ चाहिँ अहिले चाहिँ सिङ्सा भुटिया बुद्धिस्ट ट्राभल सङ्घको भवन है, किदो बनेको रहेछ, मोस्ट कन्ट्रोभर्सियल कन्स्ट्रक्सन। ल अब चाहिँ यो एरियामा पनि थुप्रै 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 होमस्टेहरू बनिएको छ है। होमस्टेहरू चाहिँ यति बिचमा र रोड कनेक्टिभिटीको चाहिँ इम्पोर्टेन्स, त्यसको बेनिफिट चाहिँ यहाँबाट देख्न पाइन्छ। यो जग्गाको पुरानो फोटोहरू कसैले भिडियोहरू संरक्षण गरेर राख्नुभएको हो भने तपाईँलाई बिलिभ पनि हुँदैन होला यो जग्गाहरू चाहिँ कस्तो थियो, यहाँ घरहरू, यहाँको मान्छेको रहनसहन। र अहिले चाहिँ all of them are becoming billionaires day by day due to this road, यो कनेक्टिभिटी, कम्युनिकेसन एकदमै। आमामा ल अहिले चाहिँ आइपुग्यौँ हामी यहाँ उर्मिला बहिनीको घरको होमस्टेमा। I love नयाँ वर्ष। ओ उर्मिला बहिनी, उर्मिला बहिनी, मजाको छ, बनाएको छ रोयल एनफिल्ड। त्योहरू पनि देखाइदिँदै आएको, घुम्दै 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 आमा मर्निङ वाक आएको नि आज चाहिँ यता। होइन चियाहरू होइन, अब एकैचोटि घरमा। ल ओके भाइ, लागे सँगै भाइ। ए हिजो मजाको यो मजाको भएछ योहरू। अम्मामा ल बहुत बडा यस्तो ड्रास्टिक चेन्ज। को मान्छेले चाहिँ विश्वास गर्छ कि यहाँ चाहिँ अब यस्तो हुन्छ भनेर। सबै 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 यहाँ त पहिला खेती गरिन्थ्यो, मुलाहरू, कोपीहरू। हो कोपी पनि यत्रो यत्रो ठुल्ठुलो खालको कोपी, मुला अनि गाई पालन, टोटल्ली एग्रिकल्चरमा डिपेन्ड हुने एरिया हो। त्यो पनि त्यसको रिटर्न्स पनि यति साह्रो परिश्रम गरेर रिटर्न्स त एकदमै कम्ती पाउँथ्यो। एकदम स्ट्रगल, त्यो टाइम चाहिँ एकदम स्ट्रगलको समय थियो त्यो टाइम। तर अहिले यो जग्गा चाहिँ एग्रिकल्चरबाट चाहिँ टुरिज्म है हब बनिएर गएको छ। यो एरिया चाहिँ किन भन्दाखेरि यहाँबाट चाहिँ तपाईँहरूलाई टाइगर हिलहरू भयो है, फेमस चटकपुर साइट तपाईँहरूले देख्न पाउनुहुन्छ नि त। र यहाँबाट माथि हाइट हुँदाखेरि यहाँतिर जङ्गलतिर घुम्न कता कता जानुहोस् यसो, त्यो पनि मजाको छ। यहाँ फेरि सानो जोडको बनिएको छैन, लु हेर्नुहोस्। ओ हामीलाई होइन हौ, माथि माथि गएर पो दिनुपर्छ त हौ। मराउ बनेलहरू त खेच्छ क्या त, के केहरू त घरिघरि ब्यागमा हिँड्दैछ हो। त्यो कारणले गर्दा चाहिँ कुकुरहरूले एट्याक गर्न सक्छ भनेर नि यो बाटोबाट चाहिँ जङ्गल जान्छ है, फरेस्ट टाइगर हिल हिँडेर जाने जग्गाहरू चाहिँ यहाँबाट भएर चाहिँ पहिला हामी हेर्थ्यौँ यहाँबाट। लु हेर्नुहोस् त, त्यसै नै शान्ति लाग्ने जग्गा नि हो। सम्देन भाइको प्रोपर्टी। ल यो एरियामा आइपुग्दा त कहाँ आए आए जस्तो पो हुँदो रहेछ। त्यो नानी त्यहाँ बस्छ त, एउटा फोटो क्लिक गऱ्यौँ। हेत तेरेको यता हेर न। यस ल सरी सम्देन भाइको एकदम प्रोपर्टीमा आइपुग्यौँ हो। एरियामा तपाईँको एरियाको भिडियोहरू यसो मजाको लाग्यो नि त हो। त्यो कारणले खिचेँ तपाईँको विदाउट पर्मिसन। यो टोटलै हो। यो एउटा बिल्डिङ, यहाँ एउटा बिल्डिङ, उता तिनवटा बिल्डिङ। यो फ्रन्टको आमाम टोटल यो त रेसोर्ट बनाउनु भएछ भाइले, एकदमै बहुत ठुलो रेसोर्ट बनाउनु भएछ। यसलाई होमस्टे भन्नु सुहाउँदैन, टोटल एरिया। लु यो साइडबाट निक्लिँदैछ है आज चाहिँ। यो एरियाबाट चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो देख्दा चाहिँ, यो तलको गाउँ चाहिँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाइदिन्छु। यो पेट्रोल पम्प एरिया, यहाँबाट चाहिँ तल यो चाहिँ हाम्रो गाउँ एरिया। त्यो पनि होइन रहेछ गाउँ, गाउँै हो त्यो। यता थोपरहरू है, यतापट्टि चाहिँ मेरो घर पर्छ, तर देख्दैन रहेछ, खेलिएको रहेछ। यहाँबाट चाहिँ यसरी हेर्नुहोस्, मजाको देख्दा रहेछ नि त है, रिसाउँदैछ एकदम। यहाँबाट चाहिँ टाइगर हिल चाहिँ यो प्रकारले देख्दा रहेछन् है। हेर्नुहोस् त, सम्देन भाइको दिमागसँग चाहिँ हामीले बहुत कुछ सिक्नुपर्ने रहेछ। आम्मामामा, पैसा पनि इन्भेस्ट पनि राइट ठाउँमा गरेको रहेछन्। अनि मजाको रहेछन्। यो अन्नपूर्ण होमस्टे, यतिर पनि होमस्टेहरू खोलिएको रहेछ। चाहिँ नवा दाजुको घर, यहाँबाट चाहिँ छैन होला है, रोडको इन्ड यहीँ रहेछ। अब चाहिँ सिधै यहाँबाट ओह्रालो लाग्दैछौँ। यहाँबाट हिँड्दै हिँड्दै चाहिँ अहिले चाहिँ हामी लुमा नानाको घरमा आइपुग्यौँ। यहाँ चाहिँ यहाँबाट पनि यसो नानाको घर पनि हेरिराखिदिउँ न भनेर नि। त्यही सेम नाना घरमा आइपुग्यौँ। आउँदाखेरि सट्टै के कसो यहाँबाट पनि राम्रो भ्यू। यो चाहिँ सुनादा एरिया यसरी देख्छ। यो सुनादा भयो, त्यो तल देख्नेहरू पथेङहरू, यो गुम्बा मोनेस्ट्री। यहाँबाट सबै यहाँबाट पनि साह्रै मजाको देख्छ। यहाँबाट चाहिँ रङबोको डाँडाहरू, अझै नानाको छतबाट चाहिँ कतिवटा के अरे माउन्टेनहरूको पिकहरू पनि, कञ्चनजङ्घा पिक पनि देख्छ है माथि छतबाट चाहिँ। अब फर्केको यति मात्रै हेऱ्यौँ नानाको। तर भेनाले आर्ट गर्नुभएको पहिला आफ्नो हातले। अब चाहिँ नानाको घरबाट पनि फर्केको हामी चाहिँ आज चाहिँ लु नानालाई पनि यो देखेर खुसी लाग्छ होला आज हामी आइपुगेको। अब यहाँबाट चाहिँ निक्लिँदैछौँ अब घरपट्टि। अब यहाँबाट निक्ल्यौँ। यहाँ चाहिँ यो तलको गुम्बाको लामाहरू के हो, पाल्देन दागसाङका घिउ के हो अब लेखेको बुद्धिस्ट इन्स्टिच्युट है, यस्तो यस्तो रहेछ। यहाँ त अर्कै पो रहेछ त। अब चाहिँ गुम्बापट्टि भएर चाहिँ जाँदैछौँ है। यहाँ चाहिँ गुम्बाको गेस्टहरूलाई राखिन्छ। यहाँको त मैले धेरैवटा भिडियोहरू पहिलामा हालिसकेको थिएँ। गुम्बाको दर्शन पनि भयो, पूजा पनि हुँदो रहेछ। यहाँ चाहिँ सबै ओम महा पद्मे हुँ लेखेको छ है। ओम महानि पद्मे हुँ हैन। ल गुम्बा परिसरमा आइपुगेको छौँ। यहाँ चाहिँ डगहरूको पनि सङ्ख्या चाहिँ लठौँ रहेछ है। यताबाट लाग्नुपर्छ। ओम यो चाहिँ यो गतिलो गतिलो छ त हौ। यो त सानसानो त छैन त। ल गुम्बाको किचन यता यता यताबाट जानुपर्छ, यताबाट आउनु। गुम्बाको पनि यसो दर्शन गरिकन हाम्रो तलबाट देख्ने गुम्बाहरू चाहिँ यो हो नि त गाउँबाट देख्ने। बहुत गतिलो छ गुम्बा, भित्र चाहिँ नपसौँ, पूजा पनि हुँदो रहेछ। सुनादाको गुम्बा हो यो चाहिँ, यो चाहिँ तल्लो। अब चाहिँ यहाँबाट बजार आइपुग्यो। बजार भन्दाखेरि पेट्रोल पम्प एरिया। ल अब हामी चाहिँ गुम्बाबाट छोडेर निक्लिँदैछौँ। यो मोनास्ट्रीमा एकदम ठुलो छ, पार्किङहरू यत्रो छ। His eminence Kalu रिम्पोछेको गुम्बा इन्स्टिच्युट काग्यु फिलोसोफीमा आधारित इन्स्टिच्युट है, Samdrup Dorje Choling Buddhist institute Taktsang Kagyu tradition. यो एरिया चाहिँ यो चाहिँ रिफ्युजी सेन्टर हो। यहाँ चाहिँ एक्जाइल टिबेटियन्सहरू जो छ उहाँहरूलाई चाहिँ यहाँ सेटल गराएको छ बहुत पहिलाको। यहाँ चाहिँ हाम्रो All India Tamang Buddhist Association Sonada ब्रान्चको चाहिँ अफिस है, कार्यालय। यो कार्यालय यता हेर्नुहोस् कस्तो दामी छ। सुनदा अप्पर नयाँ बस्तीको चाहिँ टोटल एक्सप्लोर भएको छ आज चाहिँ। यहाँ चाहिँ सबै यहाँतिरका जति पनि हाम्रो not only Buddhist community, Buddhist सम्प्रदायको मानिसहरू मात्रै नभएर सम्पूर्ण हिन्दू लगायत अन्य सम्प्रदायका मानिसहरू पनि यस आस्थाको केन्द्रमा बिहान यसो मर्निङ वक बिहानीको हिँडाइ लगायत यहाँ चाहिँ आउने गर्छन् है। गुरु रिम्पोछेको बिहान जाँदाको ओम वज्र गुरु प्रेम सिद्धि हो। अब चाहिँ निस्क्यो बिहान जहाँबाट स्टार्ट गरेका थियौँ त्यहाँ आइपुग्यो है। ल बिहान यहाँबाट देखाउँदै गएको थिएँ। ल अब घरकोपट्टि लागियो। ल बिहान यतातिर पनि देखाएको थिएँ मैले। हाम्रो यो एरियाहरू चाहिँ बाटोहरू चाहिँ अलिकति अवस्था ठिक छैन है। र यो एरिया चाहिँ टुरिज्म भन्दा पनि ज्यादा चाहिँ कमर्सियल हब भएर गयो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको त्यस्तो राम्रो बाटोघाटो बाटो त छन् धेरै हो, ठुल्ठुलो गाडीहरू एकदम ठुल्ठुलो हेभी गाडीहरू हिँड्ने भएकोले गर्दाखेरि चाहिँ बाटोहरूको छिटो बिग्रिन्छ नि त। अब चाहिँ यता साइड लाग्छ। ल बिहान आएको चाहिँ म यतापट्टिबाट आएको है, त्यो त तपाईँहरूलाई देखाएँ। अब चाहिँ यतापट्टिबाट लाग्छु, जाँदैछु है। यहाँ चाहिँ दिदीहरूको गाउँतिर पनि जो छ अलिकति मात्रै टाढो छैन, अलिकति घुमाइ। गुड होप एकाडेमी यो पनि स्कुल पनि यो माथिल्लोपट्टि छ, राम्रो छ स्कुल। र धेरै वर्ष अगाडि लगभग 2012तिर मैले फेसबुकतिर पनि त्यति बेला धेरै अपलोड गरेको छु। हामीले एउटा 2011मा होला, 11-12मा एक्ज्याक्ट डेट त याद भएन है, हामीले एउटा संस्था स्टार्ट गरेको थियौँ एनजिओ जस्तो पाराले, जसलाई चाहिँ हामीले स्टेप्स नाम दिएको थियौँ। STEPS steps को त्यो चाहिँ एब्रिभिएसन हो, छोटो रूप। स्टेप्स भनेको चाहिँ S stand for Sonada, T stand for tourism, STE stand explore है, P promotion, ए होइन सरी, फर्स्टको एस चाहिँ सोसाइटी, सोसाइटी फर टुरिज्म है, explore and promotion in Sonada steps, त्यो खोलेको थियौँ है। हामीले धेरै उयोहरू पनि बनाएका थियौँ भिडियो, र हामीले चटकपुरदेखि लिएर तल इन्टेक सोनादाको फेदसम्म how to run homestay, टुरिज्मलाई how to promote है, यो विषयमा चाहिँ हामीले धेरै कार्यशालाहरू पनि गरेको थियौँ। धेरैवटा के अरे यस्तो ठाउँ ठाउँमा मान्छेलाई अवेरनेस क्याम्पहरू गरेको थियौँ है। र त्यसको फल चाहिँ हामीले देख्यौँ। एक्चुअलमा त्यति बेला हामीले केही कुनै प्रफिटेबल त्यो संस्थै थिएन, तर हाम्रो यहाँको मान्छेलाई चाहिँ हामीले जस्ट अवेर गराउनु थियो टुरिज्मसँग चाहिँ। र हाम्रो जग्गाहरू यति ब्युटिफुल सोनादामा जग्गाहरू छ, त्यसलाई चाहिँ हामीले प्रमोट गरेर लानु है, प्रमोसन गराउनु र त्यो जग्गाहरू ब्युटिफुल प्लेसहरू चाहिँ हामीले एक्सप्लोर गर्नु। र आज म सन्तोक लागिराखेको छ। त्यसमा हाम्रो टिम मेम्बर 5 जना थियौँ। हामीले आफ्नै पैसाले कसैबाट पनि 5 पैसा पनि डोनेसन डिराइभ नगरिकन, कसैलाई पनि कुनै प्रकारको चन्दा नमागिकन, इभन त्यहाँ कार्यशाला गर्दाखेरि पनि कुनै प्रकारको उहाँहरूसँग पनि कुनै प्रकारको सपोर्ट नमागिकन नै हामीले त्यो कार्यशालाहरू गरेको थियौँ आफ्नो खर्चमा हाम्रो साथीभाइ मिलेर, जसमा हामी 5 जना थियौँ। सबैको केही न केही सानोतिनो आय इन्कम सोर्स त थिँदै थियो है, कति साथीभाइको सायद पुरा नभए पनि थियो। र हामीले सबभन्दा त्यो भन्दाखेरि पनि इन्कम सोर्स पैसा भन्दाखेरि पनि हाम्रो एउटा will power, इच्छा शक्ति थियो होइन। इच्छा शक्ति सँगसँगै एउटा त्यो प्रकट एउटा थियो नि त है, यहाँको यो कुरामा चाहिँ के गरौँ भन्ने। र आज चाहिँ हामीले त्यो कुरोहरू चाहिँ देख्न पाइराखेको छौँ। म खुसी महसुस, सन्तुष्ट त्योबाट अनुभव गरिराखेका छौँ है। यहाँ चाहिँ अहिले चाहिँ म दिदीको घरमा आइपुगेको छु। यहाँनिर घुम्दै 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 कोही बेला त मर्निङ वाक यसरी पनि घुम्नु पऱ्यो नि त। फुलहरू त दामी दामी रोप्नु भएको रहेछ त अन्त। आम्मामा त्यो त अब यताबाट पनि दिदीकोबाट पनि हिँड्यौँ। अब उहाँको के अरे नर्सरीमा चाहिँ यसो फुलहरू कस्तो कस्तो भएछ त्यो पनि हेर्नु पर्यो। सिम्बोडियम खोकी लागेछ हौ, खोकी लागेछ।
होटल मेरो त अब भने
यहाँ चाहिँ अब यो सिम्बोडियम चाहिँ कुन कुन छ? अरे राम्रो भएको रहेछ त अन्त, हेल्दी पनि छ त, हेल्दी छ।
राम्रो छ,
अनि हो यो हेर्नुहोस् त, यो राम्रो उयस भइसकेको छैन नि त, फुलेको छैन नि त, फक्रेको छैन।
पक्रेको छैन।
तर प्लान्ट त एकदमै हेल्दी भएको रहेछ नि हौ। छ नि हौ, यो त यस्तो राम्रो भएको छ नि त। हाम्रो त यतिको छैन नि हौ, झ्याङ मात्रै ज्यादा भएको छ, हेल्दी के भएर बिग्रेको छ।
यहाँ हेर कस्तो राम्रो आएको छ यिनीहरू।
ल यो नर्सरीबाट पनि अब हिँड्यो। अब चाहिँ घर पुग्ने पुग्ने टाइम हुन लाग्यो र यो जङ्गलको बाटो भएर जाँदैछौँ। यो हिजोको जुन हामी मर्निङ वाक गएको थियौँ जङ्गल भएर, यही जङ्गल भएर चाहिँ हामी गएको है। अलिकति अहिले पनि त्यही बाटो भएर फर्किँदैछौँ। र यो चाहिँ हाम्रो घरदेखिको नजिकको आफ्नो, यो चाहिँ फरेस्ट होइन, यो प्राइभेट प्रोपर्टी हो। त्यो फरेस्ट भएर जाँदैछौँ। यो रास्ता भएर चाहिँ गएको थियौँ हिजो र अहिले चाहिँ यो बाटो भएर फर्किँदैछौँ। ल अब चाहिँ हाम्रो गाउँको मेन रोड निस्क्यौँ। र यो बाटो चाहिँ केही तल निक्लिएको हो मेरो घरदेखि। अब जाँदैछु, अझै घर पुग्नु बाँकी नै छ। गाउँ चाहिँ निस्क्यो। ल ए यस्तो छ है, ए यहाँ घर ए निक्ली पठाएको ओ हाम्रो। भन्नुहोस् त, त्यो लाग्यो आज बहुत घुमाइ भयो हिँडाइ। भर्खर उठेको हो, ठिकै छ त अन्त, भर्खर उठे पनि उठ्यो नि त उठ्नु त है। ल ए भर्खर उठेको भन्दै रिसाउँदैछ हेर पड्किदियो भनेर। हाम्रो बहिनीहरू यस्तो छ। आमाम ल अब घर पुग्नै लाग्यो। बिहान जहाँबाट चाहिँ मर्निङ वाक स्टार्ट गरेको थियो त्यहाँनिर चाहिँ पुग्यो है। हवस् त गाइस, तपाईँहरूले यति मजाले हेरिदिनु भयो मेरो भिडियो। यस्तो भिडियो थुप्रै थुप्रै लिएर आउने छु। र तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने है त्यो तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। र बिहान कति बजीतिर चाहिँ हिँडेको भन्दाखेरि 5:10 हिँडेको घरबाट टक्कै। र अहिले चाहिँ राइट now टक्कै चाहिँ कति बजेछ ल, 7:32, यानि कि 6-7, 2 घन्टा 25 मिनटमा घरमा टक्क आइपुग्यो है।